क्रिकेटर सन्दीप लामिछानेलाई क्यानबाट ठुलो धोका भएको छ दर्शकबिन। यति बेला सन्दीप लामिछानेलाई क्यानबाट नै ठुलो धोका दिएका छन् चतुरबहादुर चन्दले। सन्दीप लामिछानेको भिसा चाहिँ नदिने, नलगाइदिने चतुरबहादुर चन्द भने आफ्नै श्रीमतीको भिसा लगाएर हिजो अमेरिका प्रस्थान भएका छन्। आफ्नो श्रीमतीको भिसा कसरी लाग्यो र एउटा राष्ट्रिय खेलाडी सन्दीप लामिछानेको भिसा किन लगाएनन्, किन लगाइदिएनन्? यहाँ केही न केही राजनीतिक रूपमा निकै भेदभाव भइरहेको छ, चलखेल भइरहेको छ। चतुरबहादुर चन्दले आफ्नो परिवार, आफ्नो श्रीमती लगेर गएका छन्। उनको श्रीमतीको भिसा कसरी लाग्यो? अनि एउटा खेलाडी जुन खेल हेर्न चतुरबहादुर र चतुरबहादुरको श्रीमती गएका छन्, त्यो खेल खेल्ने नै व्यक्ति नेपालमा छ भने उनलाई सन्दीप लामिछानेलाई नराम्रोसँग चतुरबहादुर चन्दले धोका दिएका छन्। दर्शकबिन, हिजो सन्दीप लामिछानेको लागि भिसाको लागि आवाज उठाउँदै थिए अभियन्ताहरू, समाजसेवीहरू र खेलप्रेमीहरू आवाज उठाइरहेका बेलामा हिजो नै चतुरबहादुर चन्द अमेरिका उडेका छन्। यो कस्तो विडम्बना हो। सन्दीप लामिछानेको लागि क्यानबाट कोही पदाधिकारीहरू पनि आवाज उठाउन आएका छैनन्। किन बोलिरहेका छैनन्? किन चुपचाप छन्? किन मौन बसिरहेका छन्? यतिका दिनसम्म पनि सन्दीप लामिछानेको भिसा चाहिँ नलाग्ने, तर क्यानका अध्यक्ष चतुरबहादुर चन्दले त आफ्नै श्रीमतीलाई लगेर गएका छन्। निकोलस भुसालले फेसबुकमा स्ट्याटस लेख्दै यस्तो पनि भनेका छन्, के क्यानका अध्यक्ष चतुरबहादुर चन्द अमेरिका हनिमुन बनाउन गएका हुन् भनेर पनि निकोलस भुसालले भनेका छन्। अहिले विडम्बना छ, निकै गजबको छ। क्यानले आफ्नो खेलाडीलाई लग्नु त कहाँ हो, आफ्नै श्रीमतीलाई लगेर गएका छन्। अब धेरै दर्शकहरूले भनिरहेका छन् कि अब सन्दीप लामिछानेको ठाउँमा के क्यानका अध्यक्ष खेल्छन् के त उनकै श्रीमती खेल्छन् भनेर पनि भनिरहेका छन्। यति बेला निकै चलखेल भइरहेको यहाँ प्रश्नै देखिन्छ। न त क्यानले सहयोग गरिरहेको छ सन्दीप लामिछानेलाई, न त सरकारबाट नै सहयोग भइरहेको छ, मात्र केवल अभियन्ताहरूबाट मात्र भइरहेको छ। दर्शकबिन, हामी यसको विषयमा थप अपडेट दिनेछौँ, हामी बुझ्नेछौँ र बुझेर अझ थप अपडेट दिनेछौँ। आफ्नो श्रीमतीको भिसा चाहिँ लाग्ने तर सन्दीपको भिसा नदिनुमा निकै दुःखद खबर हो यो। दर्शकबिन, उनको श्रीमतीको भिसा चाहिँ लाग्यो तर सन्दीप लामिछानेको किन लागिरहेको छैन भिसा? एउटा खेलाडीको भिसा लाग्नुपर्ने हो, सन्दीपको पहिले नै आउनुपर्ने हो, तर लागिरहेको छैन। हामी छुटिन्छौँ, हामी थप अपडेट लिएर आउने नै छौँ। त्यति दिनसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।